अनि ट्राई गरौँ है यहाँबाट। यो म्यान ओ चढ्यो भ्यू यस्तो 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 लागौँ अब धेरै। And what's up beautiful people, welcome back to my another episode of Sujal Vlog. अहिले चाहिँ म सर्ट राइड जान लाग्छु, बाटोमा गएर इन्ट्रेस्टिङ त बनाउँला है। Bye bye.
अरे कहना क्या चाहते हो?
अहिले चाहिँ म यो उकालो कटेर आइसकेँ, कहाँ जान्छु मलाई थाहा छैन है। अब कहाँसम्म हुन्छ। हो थकेर आएँ यार, धेरै पछि यो भिडियो बनाउनु लाग्यो। अब यता अब कहाँसम्म पुग्छु म, थकेर आएँ। भोलि लास्ट खुट्टा दुख्ने भयो, पानी त हालेछु। यसो जोस जोसमा निस्केर हिँडेको आज। अब भ्यू दामी यहाँ। अब कहाँ पुग्छु अनि त्यो पछि फेरि सुरु गर्छु भिडियो। अहिलेलाई बाई बाई। सुनसान छ है अहिले चाहिँ टाइम 7:30 जति भयो होला। बिस्तारै जाऊँ अब कहाँसम्म पुगिन्छ। अहिले भेट्छु अब म। Hello what's up guys, welcome back. यहाँ छ साइकल होइन। अहिले चाहिँ म स्याङ्जा बजार कटेर फिल the nature भन्ने एउटा यहाँ रेस्टुरेन्ट छ, त्यहाँ आइपुगेँ। यस्तो छ तल होइन, हाइवेमै छु, साइकल त्यहाँ छ। दह्रो खुट्टा दुख्यो, धेरै पछि चलाएको। स्या स्या भयो यार। अब ओहो पानी थाप्नु पऱ्यो, पानीको बोतल ल्याएको छु मैले, तर पानी थापेको छैन। पानी खाम। फर्स्ट टाइम होला यार यसरी सोलो साइकलमा ट्राभल हानेको। यहाँ छ साइकल है, हनी हन्टर। खास म जाने भनेको चाहिँ मैले म्यापमा हेरेको थिएँ, राङदाङ भन्ने ठाउँ थियो होइन, हाम्रो यहीँ बर्जाबाट अलिकति माथि, त्यहीँ पुगेर भेट्छु अब। जोस जोसमा हिँड्यो भने यस्तै हुन्छ है साथीहरू। बल्ल 7 बजे रहेछ है, तर ढिलो नगरिकन अब लागौँ हामी हाम्रो छोटो मिठो गन्तव्यतिर। खुट्टा चाहिँ लास्ट दुखिरहेछ, भोलि झन् कति दुख्ने भन्ने मलाई पिर लागिरहेछ है। अब एउटा दुइटा फोटो खिच्छु म यसो। इन्स्टातिर फलो गर्नु, टिकटकतिर फलो गर्नु, मेरै नाम छ होइन। ल है ब्रो, म चाहिँ राङखोला आइसकेँ। कति किलोमिटर छ स्याङ्जाबाट राङखोला मलाई थाहा भएन। राङखोला बजार यो हो होइन, यो राङखोला बजार। म चाहिँ त बजारबाट ठ्याक्क चोकबाट तल झरेँ। म जान लागेको छु यहाँ है। जान त अर्कै ठाउँ जान लागेको, राङदाङ भन्ने ठाउँ रहेछ एउटा, बर्जाबाट माथि, अघि नै भन्थेँ मैले होइन, त्यो ठाउँ जान लागेको। तर लास्टै उकालो भयो, पहिलोचोटि हिँडेको सकिएन कि जानलाई, त्यही भएर अहिले चाहिँ म यतातिर आइदिएँ होइन। यो पुल पनि धेरै भएन बनेको, त्यो पुलको बाटो यही हो जस्तो लाग्छ, किनभने म एकचोटि आएको थिएँ, त्यही नै हो कुरो। अब त्यहीँ गएर म एकछिन फ्रेस हुन्छु, बस्छु। यो पम्प लिक भएछ कि अलिकति कम कम भयो, बाटो यस्तै नै हो होइन। अब माउन्ट भएको भए ट्याक्क राखेर हिँड्नुहुन्थ्यो, मजा आउँथ्यो। राखेँ अब ल पुलमा पुगिसकेँ। अनि ट्राई गरौँ है यहाँबाट। 9 गियरसम्म छ यो, 9 गियरको हो। अब हेरौँ है यहाँबाट उकालो तान्छ कि तान्दैन, यहीँबाट यत्तिकै त तान्दैन होला। ट्राई गरौँ न एकचोटि के हुन्छ, सके तानौँला, नसके अब दोहोऱ्याउँदै लिएर जाम्ला, केही भएन। खास डेस्टिनेसन अर्कै हो। अब अल्छी भएपछि यस्तै हुन्छ। आइज दामी छ नि हो। यो चाहिँ हाम्रो लामपाटाको पुल है, यस्तो दामी छ जस। यहाँ राखौँ अनि साइकल म चढाउने कोसिस गर्छु।
सक्छु कि सक्दिनँ मैले। Yeah man, ओ चढ्यो, या चढाइयो यार। अनि कस्तो उकालो छ भनेर देखाइदिनु त नि अब यार, देख्नु नै भयो होला है, उकालै छ सम्म हेर्दा मात्रै सम्म देखियो होला यहाँनिर, तर तर उकालो छ। हो फाइनली भेट भयो केटा हो। यो उकालो छ नि त, यस्तो छ यताको भ्यू, दामी मजा आयो। करिम भयो लास्ट यार, निस्क्यौँ भनेको अब निस्किने हो, निस्क्यौँ भनेको अब निस्किने हो अरे के भने मैले। अब जाम है त, साइकल यहाँनिर छ, म यहाँनिर छु। अब स्ट्यान्ड कतिको धान्न सकिन्छ यो बाटोमा, किनभने लास्ट अप्ठ्यारो छ बाटो, अलिकति ओभरै हल्लिन्छ जस्तो लाग्यो। छ्या पमै नरहेछ यार, पम लुज भयो, केही भएन, अब छिटो छिटो जाम। ओइ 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 सकिन्न रहेछ, सकिन्न, थके लाग्यो। मेरो भ्लग चाहिँ ओभर रोकिरहेछ है। अब त्यस्तै त हो नि, भ्युज नआएपछि, सब्सक्राइबर नबढेपछि त्यस्तै नै हो गाइज, भिडियो बनाउन मन लाग्दैन, कुरो त्यही नै हो भन्नुपर्दाखेरि। अनि आज चाहिँ यसो दह्रो साइकलिङ गर्न मन लाग्थ्यो पहिल्यैबाट हो, हिँड्न त हिँडिरहेको हुन्थ्यो तर यसरी भिडियो चाहिँ बनाएको थिइनँ। अनि आज चाहिँ एकचोटि निस्केको बेला बनाइदिउँ न त भनेर हो। अनि देख्नुभयो होला भ्यू दामी छ। यो चाहिँ पुल हो, नयाँ नयाँ पुल। अनि यस्तै छ जालीसाली, साइकल यहाँ भयो है, बब्बाल साथ दिइरहेछ साइकलले। पम्प चाहिँ अलिकति गह होइन, अलिक के भन्ने बेसी नै गह, म बस्यो भने त क्वाच्चै जान्छ। अनि यो चाहिँ राङखोला बजार भयो होइन, तल्लो बजार हो यो चाहिँ, यो चाहिँ मेन यता हो, जे भयो नि त हो। अनि यता चाहिँ काम आउँदैछ आउँदैछ, दामी हुस्सु लाग्यो। अब भिडियो बनाउने मान्छे भएको दामी दामी बनाएर हिँड्नु हुन्थ्यो, अब छैन, अर्को पालि फेरि बनाउँला। अबलाई चाहिँ म निस्किनु पऱ्यो कि यार, हिँड्न नि जाउला, खुट्टा दुख्यो लास्टै। म जाने बाटो चाहिँ यो है, यो घर देखियो नि यहाँ चौतारी जस्तो, त्यो बाटो जाने हो। लाल भ्यू आएको है, घाम लाउँदैछ। अब के गर्ने हो, भ्यू देख्ने बित्तिकै रोक्न मन लागिहाल्छ यार, यस्तै छ यार। भ्यू देख्ने बित्तिकै किन रोक्न मन लाग्छ मलाई। लभली भ्यू आइरह यार, यहीँ सुतेर जाम क्या हो एक लट। हे रुख भयो, ओहो म बल्ल उ त्यहाँ के पुल कटेर बल्ल आइपुगेँ कि यसो खानालाई। भिडियो बनाउने हिँड्ने, एन्टीलाइट पऱ्यो होला विथ साइकल। एउटा दामी दामी भिडियो बनाएर जाम अब। मा भोसडी भ्लग गऱ्यो भनेको नभएछ जाठा। भ्यू यस्तो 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 लागौँ। अब धेरै ढिलो गर्न हुँदैन, अहिले घाम लाग्यो भने फेरि हिँड्न सकिँदैन, त्यही भएर अब छिटो छिटो जानुपर्छ। फोटो चाहिँ अब भने जस्तो खिच्न पाइएन होइन, अब एक्लै त अलिकति गाह्रै हुने कि, मिलाएर अब कुनै दिन साथीहरूसँग आएको बेला खिचौँला फोटो भन्ने चिज
हजुरले बनाउनु भएको।
मनाएको। यता हेल्लो भनिदेऊ न, हेल्लो भनिदेऊ न यहाँ।
साइकल हजुरले त साइकललाई नि दसैँ बनाइदिनु भएको छ है।
हेलो हेलो।
अँ दसैँ मनाइदिएको नि साइकललाई पनि।
झन् राम्रो हुन्छ भने।
अनि कता हिँडेको नि केटाहरू? अनि
त्यहीँ यो तल ऊ त्यहीँ तल।
यहीँ तल। के हो नि तिम्रो दुइटाको नाम? नाम के हो नि? अँ
मेरो मिसनको मन्दिर।
मिसन र मन्दिप। खतरा खा त नाम त, कपाल त खतरा काटेको त भाइले। हाँ भाइ के हो मन्दिपले?
ल मेरो कहाँसम्म जाने हो रे? यहाँबाट तल हो। ए ल ल है त, ल केटा हो, बाई बाई गर्नु यहाँ।
Bye bye.
ल यस्तै हो, रमाइलो हो। म फेरि लागेँ मेरो गन्तव्यतिर। अहिले छ्याममा लोड्छु। अनि स्याङ्जालीहरूको बोली तितो हुन्छ अरे होइन, करेला जस्तो तितो हुन्छ अरे स्याङ्जालीको बोली, तर मन चाहिँ सफा हुन्छ, मिठो हुन्छ होइन। कति हेर्नु के यो भ्यू यार। अनि ओहो खायो केटोले खायो, भाग्यमानी रहेछस् मसँग हिँड्न पाइस् त साइकललाई भनेको, नुहाइदिउँ क्या गएर। अनि यस्तो भ्यू कसले खिच्न सक्छ? आइफोनले मात्र सक्छ यस्तो भ्यू खिच्नलाई। के बोले बोले जस्तो लाग्यो होला है। अब धेरै पछि भिडियो बनाएको, बोल्नु त पर्यो। थके लाग्यो अब धेरै छैन, अब घर आइपुग्न त आइन्छ आधी घन्टामा त। अब दामी रहेछ कि। See you in next vlog भनेर भन्दिनँ म, किनभने घर पुगेपछि बल्ल एन्ड गर्छु। पहिला म एउटा दुइटा फोटो खिच्छु, फोटै खिचेर जाने म जिन्दगी यार छ्या। फोनमा चार्ज पनि सकिसक्यो, 20% भन्दा छैन। अहिले चाहिँ म आधी खोलाको पुल आइसकेँ, होम टाउन, आफ्नो होम टाउन आइसकेँ। थके लाग्यो। आजको भिडियो यति नै भयो है। कस्तो भयो? खासै राम्रो त भएन, तर पनि यसो एक्टिभको लागि मात्र हो। अब एक्टिभ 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 तेरी बाजे। ल सकियो आजको राइड। Thanks for watching. अर्को भिडियोमा भेटौँला अब। So bye bye. अब योभन्दा धेरै म सक्दिनँ, मेरो लेग पिस भइसक्यो मेरो लेग।